रात्रिकालीन अवस्थामा हामी हाम्रो प्रियजनसँग बसेर, बिलोभसँग बसेर, साथीभाइसँग बसेर, परिवारसँग बसेर गेमको लुत्फ उठाउनेछौँ। हृदय बेस्ट विशेष।
Thank you.
Janakpur बोल्ट्सले यही ग्राउन्डमा एनपिएल सिजन 1 को ट्रफी उचालेको थियो।
फ्लड लाइटमा हामी एकदम कम नै खेलेको छौँ क्रिकेट।
जुन तरिकाले प्र्याक्टिस गरिरहेछौँ यो पालि नाइटको लागि।
नोभेम्बर 17बाट हामी तपाईँले Festival of Himalayas NPL Nepal Premier League season 2 को साक्षात्कार गर्न पाउनेछौँ। स्टार स्पोर्ट्सको तर्फबाट टोलीहरू आइसकेका छन्। एउटा आकर्षणको केन्द्र रहनेछ एआई डग। एआई डग जसले हामीलाई फरक फरक एङ्गलबाट क्रिकेटको लुत्फ देखाउनेछ। ह्यान्डसेक गर्न सकिन्छ? Handshake, handshake. Nepali cricket इतिहासमा पहिलो पटक रोबोट डगको प्रयोग हुँदैछ। केही आवाजहरू?
क्याप्टेनसिप अहिले स्योर छैन को हो क्याप्टेन, म हो या आसिफ या जो पनि हुनसक्छ, त्यही भएर अब त्यो एउटा सरप्राइज नै हुन्छ।
क्याप्टेन्सीमा चाहिँ अब चेन्जेस आउने नआउने भन्दा पनि
सबैभन्दा महत्त्वपूर्ण विषय त सुरक्षाको हुन्छ, किनकि रात्रिकालीन गेम भइरहेको छ।
यो कुरामा चाहिँ एउटा ख्याल गर्नुपर्ने कुरा चाहिँ जस्तो टियु ग्राउन्ड पहिला एउटा कतिजना मान्छेहरूभित्र छिर्छन् भन्ने कुराको कुनै आकलन थिएन होइन।
नेपाल प्रहरीले पनि अवलोकन गर्दै हुनुहुन्छ, किनकि सुरक्षा संयन्त्र निकै महत्त्वपूर्ण विषय हो।
खेल्नु भएको थियो जिमीले, उहाँ त मिस गर्छ, बट इमरान ताहिर होइन, उहाँसँग फर्स्ट या अफकोर्स
लेजेन्ड। हामी साक्षी हुँदैछौँ एउटा ऐतिहासिक खेलको, जहाँ नेपालले पहिलो पटक रात्रिकालीन खेल खेल्नेछ, जहाँ नेपालले पहिलो पटक आफ्नै ग्राउन्डमा फ्लड लाइटमा हाइटेक क्यामेराहरूका साथमा लाइभ ब्रोडकास्ट हुने गरी, आइसिसीको नजर पर्ने गरी
इमरान ताहिरसँग लगभग हाम्रो कुरा पहिल्यै भएको थियो।
हामी तपाईँले इतिहास बनाउँदैछौँ, इतिहास कोर्दैछौँ। एउटा कोरा कागज थियो नेपालको क्रिकेट।
जस्तो लास्ट टाइम पुबुदु सर हुनुहुन्थ्यो, हामीलाई टाइटल जिताउनु भयो। यसपालि हामीसँग खेलकै दिग्गज शिवनारायण चन्द्रपल हुनुहुन्छ अनि अहिले हामीले कोचिङ टिममा चाहिँ अनिल मण्डल हाम्रो जनकपुरकै हुनुहुन्छ, उहाँलाई पनि एड गरेछौँ।
जेनेरेटरहरू ल्याइँदैछ र जेनेरेटरकै माध्यमबाट यो फ्लड लाइटहरू सञ्चालन गरिनेछ।
एडेप्टिबिलिटीको कुरा आउँछ। अब हामीले चेन्नाईमा अलिकति वेदर कन्डिसन भएर चाहेको जति डे नाइट चाहिँ गेम खेलाउन पाएन, बट
नेपालको क्रिकेटलाई एउटा उचाइसम्म लानु छ, माउन्ट एभरेस्टको त्यो चोटीसम्म लानु छ, जहाँबाट विश्व सानो देखियोस्। दर्शकवृन्द नमस्कार, यति बेला म टियु क्रिकेट मैदानमा छु। एनपिएल सिजन 2 को आगाज नेपालमा भइसकेको छ।
एकदमै राम्रो भइरहेछ। जे होस् प्र्याक्टिस पनि अब अस्तिदेखि नै हामीले स्टार्ट गरिसकेका थियौँ र काठमाडौँमा भइरहेछ।
प्रिपरेसन वाइज भन्दाखेरि हामी 3 हप्ताको क्याम्प थियो योभन्दा अगाडि। कोइम्बतुरमा हामी सिएसके एकाडेमीमा प्रिपरेसन चलिरहेको थियो। अहिले फेरि यहाँ पनि शिव सर यहाँ आएदेखि हामी हिजोदेखि फेरि यहाँ पनि प्र्याक्टिस सुरु गरेको छौँ र प्रिपरेसन वाइज भन्दाखेरि एकदमै राम्रो भइरहेछ अहिलेसम्म। विदेशी प्लेयरहरू अहिले आउन बाँकी नै हुनुहुन्छ। अब उहाँहरू आइसकेपछि फेरि अब टिम कम्बिनेसनको बारेमा के हुन्छ, कसरी हुन्छ, अनि त्यही हिसाबले हामी अगाडि बढ्छौँ।
नोभेम्बर 17बाट हामी तपाईँले Festival of Himalayas NPL Nepal Premier League season 2 को साक्षात्कार गर्न पाउनेछौँ। टियु क्रिकेट मैदान नेपालको ऐतिहासिक मैदान, जहाँ खेल क्षेत्रले ठुलो उडान भर्ने गर्छ र क्रिकेट जुन अहिले नेपालीको प्रत्येक नसा नसामा दौडिरहेको छ, त्यसको फेरि एउटा ठुलो बिगुल र ठुलो धमाका सुरु हुँदैछ नोभेम्बर 17बाट र डिसेम्बर 13सम्म हामीले त्यो लहर देख्नेछौँ।
ब्यालेन्स टिम छ र पहिलाको जस्तै हामीले जसरी खेलेका थियौँ र सो अहिले पनि त्यही अनुसारले खेलौँ। जुन तरिकाले प्र्याक्टिस गरिरहेछौँ यो पालि नाइटको लागि त्यही अनुसारले अब प्र्याक्टिस गरेर फोकस भएर खेलौँ र अभियसली अब यो पालि जितेर जानेछौँ।
नयाँ एक्सपिरियन्स हुनेछ सबैको लागि। फ्लड लाइटमा हामी एकदम कम नै खेलेको छौँ क्रिकेट। कतिजनाको लागि त फर्स्ट टाइम पनि होला फ्लड लाइटमा, अनि त्यसले गर्दा अलिकति च्यालेन्जेस चाहिँ हुन्छ, तर अलि च्यालेन्जेस छ, तर अलि एक्साइटमेन्ट पनि एकदमै धेरै छ, किनभने यो फर्स्ट एक्सपिरियन्स हुन्छ र सबैजना उत्साहित छौँ हामी त्यो टुर्नामेन्टको लागि। र फ्यान्सहरूको लागि चाहिँ अब हामी त एकदम धेरै लकी छौँ, हामीले धेरै माया पायौँ जनकपुर बोल्ट्सलाई, जुन किसिमले सपोर्ट पायौँ, सब माया पायौँ त्यो हाम्रो फ्यान्सहरूबाट। र अहिले पनि मलाई लाग्छ पहिलाभन्दा त धेरै झन् योपालि झन् एक्सपेक्टेसन हाई छ, अनि त्यसले गर्दा हामीले सपोर्ट पाउँछौँ पनि र हामीले त्यही हिसाबले हामीले अब हाम्रो काम जुन छ हामीले खेल्ने काम हो।
एनपिएल सिजन 1मा जनकपुर बोल्ट्सले यही ग्राउन्डमा एनपिएल सिजन 1 को ट्रफी उचालेको थियो। यसपटक फेरि पनि यी 8वटा टिमहरूमध्ये कसले ट्रफी उचाल्छ भन्ने माने प्रतिस्पर्धा अगाडि बढ्दा त्यसको लागि तयारी सबैभन्दा महत्त्वपूर्ण विषय रहन्छ र आज तपाईँलाई हामीले टियु क्रिकेट मैदानमा भइरहेको तयारी देखाइरहेका छौँ। तयारी लगभग सम्पन्न भइसकेको छ। केही फाइनल टचअपका कामहरू भइरहेका छन्, डेकोरेसनका कामहरू भइरहेका छन्, फ्लेक्सहरू लागिरहेका छन्, तर कुर्सीका कामहरू, प्याभिलियनका कामहरू लगभग सम्पूर्ण भइसकेको छ। फ्लड लाइट दरी लागिसकेको छ।
रात्रिकालीन गेम हेर्न पाउनु यसपटकको एनपिएलको सिजनको सबैभन्दा महत्त्वपूर्ण चासोको विषय रहनेछ, जहाँ रात्रिकालीन अवस्थामा हामी हाम्रो प्रियजनसँग बसेर, बिलोभसँग बसेर, साथीभाइसँग बसेर, परिवारसँग बसेर गेमको लुत्फ उठाउनेछौँ। हृदय बेस्ट विशेष। धेरै लामो समयदेखि रात्रिकालीन खेल हाम्रो साथीहरू पनि खेलुन्, हाम्रा क्रिकेट क्षेत्रले पनि खेलुन् भन्ने अपेक्षा गरिरहेका थियौँ, त्यो पुरा हुँदैछ र नोभेम्बर 17 देखि हामी तपाईँ त्यसको साक्षी बनिरहेका छौँ। 8वटा टिम, फरक फरक क्षेत्रको टिम, पूर्वदेखि लिएर पश्चिमसम्म, सुदूरपश्चिमसम्म, मधेसदेखि लिएर पहाडसम्म, लुम्बिनीदेखि पोखरासम्म, सबैतिर। र यो एउटा ठुलो फेस्टिभलले हामी तपाईँलाई बाँध्नेछ, आत्मीयता बढाउनेछ खेलको माध्यमबाट। र जुन दिन जनकपुर बोल्छ सुदूरपश्चिमको गेम हुन्छ, त्यो दिन त यत्तिकै ब्लास्ट हुन्छ होइन क्रिकेट जगतमा। खास गरेर रातिको समय जब गेमहरू हुन्छन्, फ्यान बेसमा केही त्यस्तो क्लासहरू हुने हो कि भन्ने त्यो खेलाडीलाई त्यस्तो चिन्ता पनि हुन्छ, लाग्दो रहेछ, के हुन्छ?
योभन्दा अगाडि चाहिँ अब एकदमै त्यो दुइटै टिमको अब हुन्छ नि दर्शकहरूले फाइट पनि गर्नुभयो, तर त्यस्तो नगरिदिनु होला, किनभने अब हामी त खेलिरहेछौँ नेपालको लागि, नेपालले राम्रो गर्ला, अब सबै कुरा नेपालमा भइरहेछ। एकअर्का अब
मिलेर हेरिदिनुहोस्।
अहिले चाहिँ हामी जस्तै विराटनगर, जनकपुर, सुदूरपश्चिम भनेर अलग अलग छौँ भने यो एनपिएल सकेपछि चाहिँ जस्तै अब केही पनि गेम हुन्छ भनेपछि हामी नेपालबाटै रिप्रेजेन्ट गर्ने हो।
नेपाल
सो सबैले अब नेपाललाई जति माया गरिदिनु भएको छ, जस्तै फ्यानले एकदमै हामीलाई सपोर्ट गर्नुहुन्छ, त्यसै गरी पोजिटिभ रूपले सपोर्ट गरिदिनु होला। जित हार भइहाल्छ यहाँ एनपिएल अब गेमहरूमा आफ्नो सपोर्ट चाहिँ गर्ने त्यो त भइ नै हाल्छ, सपोर्ट गरिदिनु होला।
त्यो क्रिकेट मैदानको यो दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ। के के भइरहेका छन् यहाँ, कसरी तयारी अगाडि बढिरहेको छ, हामी तपाईँलाई यो टिम पेभिलियनबाट, खास गरेर यहाँ चाहिँ टिम अनर टिमका विशिष्ट व्यक्तिहरू बसेर गेम हेर्ने ठाउँ हो यो। जहाँ म अहिले उभिरहेको छु, यो तपाईँले चाहिँ नि पुरै स्पेस हेर्नुहुन्छ। यो स्पेस चाहिँ नि यहाँ बसेर तपाईँको टिम अनरका जुन दुईवटा टिमले खेल्छ त्यो दुईवटा टिमका आधा यता र आधा उता बसेर चाहिँ हेर्ने क्षेत्र यो। यहाँ बसेर टिम अनर टिमसँग सम्बन्धित विशिष्ट व्यक्तिहरूले बसेर हेर्छन्। सबभन्दा महँगो पास चाहिँ यहाँको हुन्छ। त्यसपछि अरू अब पेभिलियनहरू भइहाले, सिटहरू भइहाले, लगायतका कामहरू भइरहेका छन्। फाइनल टचअप लाइभ ब्रोडकास्ट गर्नको लागि राइट्सहरू दिइसकिएको छ होइन। स्टार स्पोर्ट्स सँगसँगै फेरि डिस होमले पनि यसपटकको राइट्स पाएको छ। यद्यपि यसपटकको दुःख लाग्दो विषय के भने हामीले युट्युब मार्फत हेर्न पाउने छैनौँ, तपाईँले पे गरेर हेर्न सक्नुहुन्छ। दर्शकबिन, तपाईँलाई हामीले यो दृश्य पनि देखाइरहेका छौँ। स्टार स्पोर्ट्सको तर्फबाट टोलीहरू आइसकेका छन् र यो ग्याजेट्सहरू तपाईँले देख्न सक्नुहुन्छ। साउन्ड सिस्टमदेखि लिएर लाइभ डिभाइसेसहरूदेखि लिएर विभिन्न उपकरणहरू यहाँ ल्याइएको छ। डिजिटल बोर्डहरूदेखि लिएर विभिन्न खालको हामीले उपकरणहरू देखिरहेका छौँ। यसको इन्स्टलेसन पनि सुरु भइसकेको छ। सँगसँगै यसपटक एउटा अत्याधुनिक विषयवस्तु चाहिँ तपाईँले के पाउनुहुन्छ भने हाइटेक पर्फर्मेन्स, हाइटेक गेम गर्ने स्थल, किनकि फ्लड लाइटमा हाम्रो साथीहरूले खेल्नुहुनेछ, खेलाडीहरूले खेल्नुहुनेछ र त्यो सँगसँगै रोबोट्सहरूको पनि प्रयोग भइरहेछ, हाइटेक क्यामेराहरूको प्रयोग भइरहेछ। त्यसमध्येको एउटा आकर्षणको केन्द्र रहनेछ एआई डग। एआई डग जसले हामीलाई फरक फरक एङ्गलबाट क्रिकेटको लुत्फ देखाउनेछ, क्रिकेटको मजालाई हामीसँग झन् साक्षात्कार गराएर बढी मात्रामा रोमाञ्च प्रदान गर्नको लागि टियुमा हामीले यसपटक एआई डगको पर्फर्मेन्स हेर्न पाउनेछौँ। ह्यान्डसेक गर्न सकिन्छ? Handshake, handshake. Nepali cricket इतिहासमा पहिलो पटक रोबोट डगको प्रयोग हुँदैछ। केही आवाजहरू दर्शकबिन हामीले हेर्न सक्छौँ। नेपाली सेलिब्रिटीहरू पनि चङ्खे डग एनपिएल डगसँग फोटो सेसन गरिराख्नु भएको छ उहाँहरूले। ठिक छ, यो पोजिसन है। हामीलाई फरक फरक एङ्गलबाट आफ्नो दृश्य छायाङ्कन गरेर देखाउनेछ, त्यसले अम्पायरहरूलाई पनि सहज गर्नेछ भने हामी दर्शक महानुभावहरूलाई पनि निकै नै रोमाञ्च प्रदान गर्नेछ। र त्यो एआई डगको नाम राखिएको छ चङ्खे। चङ्खे निकै नै चलाखीपूर्ण तरिकाले आफ्नो पर्फर्मेन्स गर्नेछ। यसले नेपालको यो क्रिकेटलाई हाइटेक लेभलमा लाँदैछ। विशेष विशेष हो यो। यस्तो खालको पर्फर्मेन्समा जसरी हामीले इन्डियामा आइपिएलहरू हुँदाखेरि फरक फरक, अब स्पाइडर क्यामेरा के हुन्छ त्यो भन्न सकिँदैन, तर ड्रोनहरू प्रयोग भइ नै हाल्छ। अझ स्पाइडर क्यामेराहरू आयो भने झन् मजा।
तर जे होस्, बिस्तारै नेपालको क्रिकेटले गति लिँदैछ। नेपालका क्रिकेट क्षेत्रमा हामीले फरक फरक दृश्य देखिरहेका छौँ।
नयाँ एक्सपिरियन्स हुनेछ सबैको लागि। फ्लड लाइटमा हामी एकदम कम नै खेलेको छौँ क्रिकेट, कतिजनाको लागि त फर्स्ट टाइम पनि होला फ्लड लाइटमा, अनि त्यसले गर्दा अलिकति च्यालेन्जेस चाहिँ हुन्छ, तर अलि च्यालेन्जेस छ, तर अलि एक्साइटमेन्ट पनि एकदमै धेरै छ, किनभने यो फर्स्ट एक्सपिरियन्स हुन्छ।
जे होस्, हामी तपाईँले जुन सोचिरहेका थियौँ, जसरी चाहिँ अन्तर्राष्ट्रिय जगतमा खेलहरू हुँदै गर्दा हामी तपाईँले अनुभव गरिरहेका थियौँ, ओहो नेपालमा पनि यस्तो गेम भइदियोस् भन्ने थियो, त्यसलाई लिएर हामी जति उत्सुक थियौँ त्यसलाई थप उत्सुकता प्रदान गर्दै थप रोमाञ्चक बनाउँदै एनपिएल क्यानले बडो राम्रो व्यवस्था यसपटक गरिरहेको छ। र यो कुरा गरिरहँदा सबैभन्दा महत्त्वपूर्ण विषय त सुरक्षाको हुन्छ, किनकि रात्रिकालीन गेम भइरहेको छ र सबैभन्दा महत्त्वपूर्ण विषय सुरक्षा फ्यान बेसलाई लिएर हुन्छ। हामी तपाईँलाई थाहा छ, सुदूरपश्चिम रोयल्स र जनकपुर बोल्ट्सको फ्यान्सहरूको बिचको त्यो टकराव कहिलेकाहीँ सद्भावको खेलमा पनि एक खालको क्लासहरू देखिने गर्छ। पोहोर हामीले देख्यौँ। यसपटक रात्रिकालीन अवस्थामा गेम हुन लाग्दा त्यसलाई सुरक्षाकर्मी साथीहरूले कसरी सुरक्षा प्रदान गर्नुहोला, त्यो पनि बहुत महत्त्वपूर्ण विषय रहेको छ। त्यसलाई क्यानले कसरी व्यवस्थापन गर्दा र सँगसँगै टिम अनरहरूले त्यसलाई के कसरी व्यवस्था गर्दा, यो पनि हेर्नु बाँकी छ। यहाँबाट नेपाल प्रहरीले पनि अवलोकन गर्दै हुनुहुन्छ, किनकि सुरक्षा संयन्त्र निकै महत्त्वपूर्ण विषय हो। त्यसर्थमा उहाँहरूको पनि यहाँ स्थलगत अनुगमन भइरहेको छ। उहाँहरूले स्थलगत अनुगमन गरिराख्नु भएको छ। यहाँको सुरक्षा संयन्त्रलाई कसरी चुस्त बनाउन सकिन्छ उहाँहरूकै काँधमा छ। हामी नेपाली इतिहासमा एउटा ठुलो फड्को हान्दैछौँ, ठुलो फड्को मार्दैछौँ। हामी साक्षी हुँदैछौँ एउटा ऐतिहासिक खेलको, जहाँ नेपालले पहिलोपटक रात्रिकालीन खेल खेल्नेछ, जहाँ नेपालले पहिलोपटक आफ्नै ग्राउन्डमा फ्लड लाइटमा हाइटेक क्यामेराहरूका साथमा लाइभ ब्रोडकास्ट हुने गरी, आइसिसीको नजर पर्ने गरी सबैले चियर्स गर्नेछ आफ्नो टिमका नाम, सबैले चियर्स गर्नेछ आफ्ना खेलाडीका नाम र धमाकेदार पर्फर्मेन्सबाट हामीले विश्वलाई देखाउनेछौँ नेपालको क्रिकेट धेरै माथिसम्म पुग्दैछ। हो, पुगेको पनि छ, किनकि दिग्गज खेलाडीहरू इमरान ताहिरको नाम आइरहेको छ, इमरान ताहिर आउँदैछ, क्रिस लिन आउँदैछन्, फाफ डुप्लेसिस भन्नै पर्दैन, जिमी निसम, यद्यपि जिमी निसम पोहोर जनकपुर बोल्ट्सबाट खेलेका थिए, यसपटक अन्तिम चरणमा गएर उहाँ पोखरा एभेन्जर्समा आबद्ध हुनुभएको छ। स्वागत गर्न चाहन्छ उहाँलाई। जे होस्, नेपालको खेललाई थप उचाइसम्म पुर्याउनको लागि उहाँहरूले जुन योगदान दिइराख्नु भएको छ, हामी नतमस्तक छौँ उहाँहरूको योगदानप्रति। साथ समर्थन तपाईँहरूको चाहिएको थियो, जुन साथ समर्थन तपाईँहरूले दिइराख्नु भएको छ त्यसप्रति हामी नतमस्तक पनि छौँ। प्र्याक्टिस निकै राम्रो भइरहेको छ र हामी देखिरहेका छौँ शक्ति गौचन दाई हुनुहुन्छ, कन्सल्टेन्ट कोचको रूपमा शक्ति गौचन दाई लुम्बिनी लायन्समा आबद्ध हुनुहुन्छ र हाम्रो क्याप्टेन साहब रोहित पौडेल पनि देखिरहेका छौँ, पानी खाँदै हुनुहुन्छ। रोहित दाई, बेस्ट विशेष। हामी तपाईँले यो खेललाई केवल खेलको रूपमा मात्र हेर्दै छैनौँ, हामी तपाईँले इतिहास बनाउँदैछौँ, इतिहास कोर्दैछौँ। एउटा कोरा कागज थियो नेपालको क्रिकेट, तर एउटा कोरा कागजलाई हामीले रङ्गी बिरङ्गी खेलाडीहरूको कन्ट्रिब्युसन, त्यसै गरी चाहिँ क्यानको आत्मबल र नेपाली क्रिकेट प्रेमीहरूको समर्थनले रङ्गीन मात्र बनाउँदै छैनौँ, आइसिसीको इतिहासमा दस्तक दिँदैछौँ र आइसिसी समेत नतमस्तक हुन्छन् जब नेपाली क्रिकेट फ्यान्सहरूलाई हेर्छ। तपाईँलाई देखाइरहेका छौँ हाम्रो स्क्रिनमा जेनेरेटरहरू ल्याइँदैछ र जेनेरेटरकै माध्यमबाट यो फ्लड लाइटहरू सञ्चालन गरिनेछ। जेनेरेटरलाई प्रयोग गरेर फ्लड लाइटहरूलाई बाल्ने हामीले जानकारी पाएका छौँ, किनकि त्यो क्यापेसिटीलाई होल्ड गर्न सक्ने इलेक्ट्रिक क्यापेसिटी यहाँ नभएको हुनाले हामीले जेनेरेटरको माध्यमबाट एनपिएल सिजन 2लाई यी फ्लड लाइटहरू बाल्ने जानकारी पाएका छौँ र यी जेनेरेटरहरूकै सहायताले ठाउँ ठाउँमा जेनेरेटर राखिनेछ र जेनेरेटरकै माध्यमबाट फ्लड लाइट्सहरूलाई बालिनेछ। डिजिटल स्कोर बोर्ड पनि तपाईँले देखिराख्नु भएको छ र सँगसँगै ग्राउन्डमा स्टाफहरूले काम गरिराख्नु भएको छ, चिटिक्क बनाउने कामहरू भइरहेको छ, ग्राउन्डलाई फाइनल टचअप दिइँदैछ। सुरक्षाकर्मी साथीहरूले पनि अवलोकन गर्दै हुनुहुन्छ। सुरक्षा प्रदान गर्नका लागि महत्त्वपूर्ण भूमिका खेल्नु हुने नेपाल प्रहरी सिटी पुलिसले स्थलगत अनुगमन यति बेला गरिरहेको दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ त्यो क्रिकेट मैदानबाट। हेर्दै जाउँ यसपटक एनपिएल सिजन 2 मा कस्ता खालका प्रतियोगिता देख्न पाइन्छ।
हामी साक्षी बन्दैछौँ एउटा ठुलो इतिहासको, हामी प्रतीक्षारत छौँ र हामी सँगसँगै तपाईँलाई पनि हामी आग्रह गर्न चाहन्छौँ, जसले टिकट लिनुभएको छैन टिकट बुकिङ गर्नुहोला, किनकि हामी तपाईँ सबै मिलेर नेपालको क्रिकेटलाई एउटा उचाइसम्म लानु छ, माउन्ट एभरेस्टको त्यो चोटीसम्म लानु छ जहाँबाट विश्व सानो देखियोस्। हामीले इतिहास कोर्नु छ, क्रिकेट क्षेत्रमा मात्र होइन, नेपालको खेलकुद क्षेत्रमा। आशा गर्छौँ तपाईँ र हामी सबै मिलेर नेपालको क्रिकेटलाई त्यो उचाइसम्म लानुको लागि आफ्नो प्रयत्न गर्नेछौँ। लोकतन्त्र टाइम्स हेर्दै गर्नुहोस्, किनकि हामी बोल्छौँ सडकदेखि सदनसम्मको मुद्दा।
क्याप्टेनसिप अहिले स्योर छैन को हो क्याप्टेन, म हो या आसिफ या जो पनि हुनसक्छ, त्यही भएर अब त्यो एउटा सरप्राइज नै हुन्छ। फ्लड लाइटमा हामी एकदम कम नै खेलेको छौँ क्रिकेट, कतिजनाको लागि त फर्स्ट टाइम पनि होला फ्लड लाइटमा, अनि त्यसले गर्दा अलिकति च्यालेन्जेस चाहिँ हुन्छ। यति चाहिँ स्योर हो, हात चाहिँ फ्र्याक्चर हुँदैन योपालि। अनि अब हामी जित्नको लागि नै खेल्छौँ हामी।
म प्रिन्स मिश्र, लोकतन्त्र टाइम्सबाट। सबभन्दा पहिलो क्वेसन चाहिँ मेरो के हो भने, पोहोर हामीले राम्रो गेम देखायौँ, त्यहाँ टिम कम्बिनेसन राम्रो थियो, सबभन्दा क्रेडिट जानुपर्ने त अझ कोचलाई पनि थियो। यो पटक चाहिँ कोच चेन्ज भएको हुनाले के हुन्छ त्यसमा, टिमको पर्फर्मेन्समा केही इफेक्ट पर्छ पर्दैन? तपाईँको क्याप्टेनसिप पनि छ, पोहोर हामीले दुईजना क्याप्टेनसिप देखेका थियौँ, यो पटक तपाईँले सोलो गर्ने हो कि फेरि पनि केही त्यस्तो रणनीतिहरू छ?
खासमा अब कोच जो भयो नि खेल्ने हामीले हो, प्लेयरहरूले हो, अनि त्यो अनफिल्ड अब हामी खेल्छौँ। अब कोच अब अहिले शिव सर हुनुहुन्छ, पहिला पुबुदु सर हुनुहुन्थ्यो, मेबी नेक्स्ट इयर अरूकै हुन सक्नुहुन्छ, तर खेल्ने प्लेयरहरूले हो। अब हामी त धेरै लकी छौँ, लास्ट इयर पुबुदु सरसँग खेल्न पायौँ, धेरै कुरा सिक्न पायौँ, योपालि फेरि हामी शिव सरसँग सिक्न पाइरहेछौँ। अनि त्यसले गर्दा चाहिँ अब मलाई लाग्छ हामीले एक्सपिरियन्स लिने हो, हामीले सिक्ने हो, ग्राउन्डमा गएर पर्फर्म गर्ने हामीले हो, त्यही भएर त्यस्तो खासै फरक चाहिँ पर्दैन। अब पुबुदु सर हुँदाखेरि अलिकति धेरै सजिलो थियो, किनभने पुबुदु सर नेपाल क्रिकेटलाई धेरै क्लोजली फलो गर्नुहुन्छ। शिव सरलाई यो नयाँ एक्सपिरियन्स हुनेछ, तर पनि हामी अब मिलेर नै कोअर्डिनेट गरेर नै अगाडि बढिरहेछौँ। सक्दो हामी अब शिव सरको एक्सपिरियन्सलाई सक्दो लिन खोज्छौँ र त्यसलाई युटिलाइज गरेर टुर्नामेन्टमा देखाउन खोज्छौँ।
क्याप्टेनसिपको बारेमा पनि।
क्याप्टेनसिप अहिले स्योर छैन को हो क्याप्टेन, म हो या आसिफ या जो पनि हुनसक्छ, त्यही भएर अब त्यो एउटा सरप्राइज नै हुन्छ।
Okay, thank you. So is there any questions?
A sir, अब शुभलाई अनिलको त भइसक्यो।
एनी क्वेसन
नमस्कार, मेरो नाम महेश केसी।
छैन होला कि?
मैले क्याप्टेनलाई पनि सोध्न चाहेँ, जवाब जसले दिए पनि हुन्छ, दुईजना खेलाडीमध्ये। यसपालि ग्राउन्डमा धेरै चेन्जेस आएको छ, जुन नाइटको लागि लाइट पनि छ र ग्राउन्ड पहिलाको भन्दा तुलनात्मक रूपमा धेरै फरक छ।
शुभले
त्यसलाई चाहिँ यहाँहरूले कसरी लिनु भएको छ? सँगै तपाईँहरूको फ्यान फलो एकदम बढ्दो छ, जनकपुर र सुदूरपश्चिमको कोर हेर्दाखेरि निकै नै ठुलो थियो। ती समर्थकहरूलाई पनि कसरी मिस गर्नुहुन्छ, कसरी सम्झिनु भएको छ, त्यसका लागि पनि थोरै यसमा जोड्न चाहन्छु।
यो नयाँ एक्सपिरियन्स हुनेछ सबैको लागि। फ्लड लाइटमा हामी एकदम कम नै खेलेको छौँ क्रिकेट, कतिजनाको लागि त फर्स्ट टाइम पनि होला फ्लड लाइटमा, अनि त्यसले गर्दा अलिकति च्यालेन्जेस चाहिँ हुन्छ, तर अलि च्यालेन्जेस छ, तर अलि एक्साइटमेन्ट पनि एकदमै धेरै छ, किनभने यो फर्स्ट एक्सपिरियन्स हुन्छ र सबैजना उत्साहित छौँ हामी त्यो टुर्नामेन्टको लागि। र फ्यान्सहरूको लागि चाहिँ अब हामी त एकदम धेरै लकी छौँ, हामीले धेरै माया पायौँ जनकपुर बोल्ट्सलाई, जुन किसिमले सपोर्ट पायौँ, सब माया पायौँ त्यो हाम्रो फ्यान्सहरूबाट। र अहिले पनि मलाई लाग्छ पहिलाभन्दा त धेरै झन् योपालि झन् एक्सपेक्टेसन हाई छ, अनि त्यसले गर्दा हामीले सपोर्ट पाउँछौँ पनि र हामीले त्यही हिसाबले हामीले अब हाम्रो काम जुन छ हामीले खेल्ने काम हो, अन फिल्ड गएर हामी पर्फर्म गर्न खोज्छौँ र सक्दो जति सक्छौँ त्यति म्याचेसहरू जितेर फ्यान्सहरूलाई चाहिँ खुसी बनाउन खोज्छौँ।
नमस्कार, म वीरेन्द्र धामी बुद्ध टुडेबाट। पहिलो कुरा त तपाईँहरू अब गत सिजनको डिफेन्डिङ च्याम्पियन भएका कारणले पहिलो गेम पनि हजुरहरूकै छ। यो प्रतियोगिता र यो गेमलाई लिएर कतिको उत्साहित हुनुहुन्छ अथवा कतिको प्रेसर छ यहाँहरूलाई? अनि अर्को कुरा तयारी कस्तो भइरहेछ र जिमी निसमलाई चाहिँ मिस गर्छै गर्दैन जनकपुर बोल्ट्सले?
जनकपुर बोल्ट्सले मात्र होइन, मलाई लाग्छ अरू फ्रेन्चाइजहरूले पनि मिस गर्छन् होला जिमी निसमलाई। प्रिपरेसन वाइज भन्दाखेरि हामी 3 हप्ताको क्याम्प थियो योभन्दा अगाडि, कोइम्बतुरमा हामी सिएसके एकाडेमीमा प्रिपरेसन चलिरहेको थियो। अहिले फेरि यहाँ पनि शिव सर यहाँ आएदेखि हामी हिजोदेखि फेरि यहाँ पनि प्र्याक्टिस सुरु गरेको छौँ र प्रिपरेसन वाइज भन्दाखेरि एकदमै राम्रो भइरहेछ अहिलेसम्म। विदेशी प्लेयरहरू अहिले आउन बाँकी नै हुनुहुन्छ, अब उहाँहरू आइसकेपछि फेरि अब टिम कम्बिनेसनको बारेमा के हुन्छ कसरी हुन्छ अनि त्यही हिसाबले हामी अगाडि बढ्छौँ।
लास्ट इयर हजुरको ह्यान्ड पनि फ्र्याक्चर भएको थियो, but you give 100%। यो वर्ष एउटा एज ए स्पोर्ट्सम्यान हामी लास्ट इयर जितिसकेपछि एउटा प्रेसर हुन्छ, यो वर्ष पनि we should and we would भन्ने प्रेसर हुन्छ। यो वर्ष तपाईँले कसरी लिनुभएको छ? We should, we would and we die भन्ने एउटा हुन्छ नि, यो वर्ष तपाईँले कसरी लिनुभएको छ त?
यति चाहिँ स्योर हो, हात चाहिँ फ्र्याक्चर हुँदैन योपालि। अनि अब हामी जित्नको लागि नै खेल्छौँ, हामी आफ्नो 100% दिन्छौँ टाइटल डिफेन्ड गर्नलाई।
म इशान्त खतिवडा, खालीपाना न्युजबाट। जस्तो मेरो चाहिँ प्रश्न म्यानेजरलाई, टिम म्यानेजरलाई, तपाईँहरूको यो जो तपाईँहरूलाई सपोर्ट गर्ने चाहिँ हुनुहुन्छ अथवा जुन साइन गर्दै हुनुहुन्छ, यो क्लाउड एजुकेसन एन्ड भिजा सर्भिसको स्पेस चाहिँ जनकपुर बोल्ट्समा कहाँनिर रहन्छ यो ड्युरिङ the match चाहिँ?
साइनिङ एमाउन्ट पनि।
अमाउन्ट त प्राइभेट हो, नपाइयो होइन।
यो स्पेस चाहिँ मैले भन्दा पनि अहिले हामी सँगै इनागुरेट गर्छौँ।
कसरी
इनागुरेट यहाँबाट गर्ने होइन।
छ त ठाउँ भनेर सोध्दै सोध्दै हुनुहुन्थ्यो। So you will find out the ठाउँ है। सो तपाईँले त्यो ठाउँ भेट्नुहुन्छ, स्पेसली क्लाउड एजुकेसन्स एन्ड भिजा सर्भिसेसको ठाउँ चाहिँ तपाईँले हेलमेट रिभिल पनि गरेको तपाईँले देखिहाल्नुभयो। सो हामीले आज हेलमेट पनि रिभिल गर्दैछौँ। So ladies and give it up for this amazing Janakpur बोल्ट्सको head. Thank you. Now I think we are almost done. So अब चाहिँ हामी सकाइसक्यो जस्तो लाग्यो। सो अब भने हामी फोटो सेसनतर्फ लाग्छौँ। सो let's have एउटा फोटो। सो एउटा ग्रुप फोटो हामी खिच्छौँ विथ our player. So हाम्रो प्लेयर्सहरू चाहिँ अलिक अकुपाइड भएको कारणले।
दर्शकवृन्द, जनकपुर बोल्ट्स जितैछि कि सिकैछि 2024 साल एनपिएलको च्याम्पियन र 2025मा फेरि पहिलो गेम खेल्नको लागि लगभग तयारी अवस्थामा छ। आज हामी साइनिङ सेरेमनीमा छौँ र हाम्रो साथमा हुनुहुन्छ जनकपुर बोल्ट्सका अनर। खास गरेर खेलमा खेलाडीहरूले जुन खालको पर्फर्मेन्स दिन्छन् त्यसमा सबैभन्दा महत्त्वपूर्ण भूमिका मध्येको एउटा भूमिका हुन्छ अनरको, टिम म्यानेजमेन्टको, र वातावरण कस्तो प्रोभाइड गरिन्छ त्यसअनुसार नै खेलाडीहरूले आफ्नो पर्फर्मेन्स दिन सक्छन्। त्यस अर्थमा 2025को हकमा जनकपुर बोल्ट्सका अनरहरूले कस्तो खालको व्यवस्था गर्दैछन्, के के हुँदैछ, खेलाडीहरूको हकमा के के नयाँ प्रस्तुति हामीले पाउँदैछौँ, यिनै विषयमा समसामयिक कुराकानी गर्नको लागि हामी संवाद गरिरहेका छौँ जनकपुर बोल्ट्सका निरज खतिवडासँग। स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद।
जनकपुर बोल्ट्स यसपटक 2025को लागि लगभग तयारी अवस्थामा छ। हाम्रो पहिलो गेमको लागि तयार छौँ होइन, साइनिङ सेरेमनी पनि भइ नै रहेको छ, गति लिइराख्नु भएको छ। यसपटक नयाँ के हुँदैछ?
अब यसपटक नयाँ क्रिकेट नर्मली त्यही नै हुन्छ। अब अभियसली अब कोचिङ टिम अलिकति हामीले हेरफेर गरेको छौँ। जस्तो लास्ट टाइम पुबुदु सर हुनुहुन्थ्यो, हामीलाई टाइटल जिताउनु भयो। यसपालि हामीसँग खेलकै दिग्गज शिवनारायण चन्द्रपल हुनुहुन्छ। अनि अहिले हामीले कोचिङ टिममा चाहिँ अनिल मण्डल हाम्रो जनकपुरकै हुनुहुन्छ, उहाँलाई पनि एड गरेको छौँ र मनोज कटवाल पनि हुनुहुन्छ। सो यो हिसाबले हेर्दाखेरि र हामीले विगत लास्ट 3 हप्तामा हामीले आफ्नो डोमेस्टिक खेलाडीहरू विशेष त ललित, आसिफ र अनिल लिग टूको लागि युएई दुबई हुँदाखेरि चाहिँ हामीले बाँकी यहाँ रहेका नेपाली खेलाडीहरूलाई चाहिँ कोइम्बातोरमा लगेर अब 3 हप्ता चेन्नई सुपर किङ्स एकाडेमीमा पनि प्र्याक्टिस गराउने त्यो एउटा गऱ्यौँ होइन। त्यसले गर्दाखेरि पक्कै पनि अब राजनीतिक हिसाबले अलिक फरक क्रिकेट त प्रस्तुत हुन्छ, टिममा पनि थोरै फेरबदल छ। सो च्याम्पियन्स मेन्टालिटी चाहिँ च्याम्पियन्स नै हुन्छ। मैले यो टिमबाट धेरै अपेक्षा पनि राखेको छु।
जस्तो कि कोच फेरबदल भइरहँदा अब शिवनारायण सर आउनु भएको छ, त्यसमा खेलाडीहरूको पर्फर्मेन्सलाई लिएर केही त्यस्तो फेरबदल हुन सक्ने या त्यो पर्फर्मेन्समा केही तलमाथि हुन सक्ने त्यो देखिन्छ?
अब यो हेड कोचको हिसाबले फेरबदल भए तापनि हाम्रो खेलाडीहरू पनि प्रोफेसनल हुनुहुन्छ। अब नेपालको लागि खेलिरहनु भएको छ। आसिफ शेख विगत 2 महिना कन्टिन्युसली अरबको हिटमा खेलिरहनु भएको छ। सो उहाँलाई, अनिललाई, ललित, किशोर होइन, हाम्रो जुन डोमेस्टिक क्रिकेट पनि अहिले क्वाइट रेगुलरली भइरहेको छ। यो हिसाबले हेर्दा आफ्नो गेम के कस्तो छ भन्ने कुरा थाहा भइहाल्छ। र हाम्रो अहिले टिम मिटिङमा पनि शिव सरले लास्ट 3 दिनमा टिम मिटिङमा खेलाडीहरूसँग चाहिँ अलिकति अब जुन क्यारेबियन फ्लेभर भनिन्छ नि हामीले, सो त्यो खालको गेम त पक्कै पनि देखाउनुहुन्छ होला, तर त्यति हदसम्ममा होइन कि एउटा गेम जित्नुपर्ने एउटा लक्ष्य हो र प्लेयरले आफ्नो आफ्नो फुल पोटेन्सियल कसरी लिएर आउँछ भन्ने नै कोचको भूमिका हुन्छ। सो हामीले चाहिँ त्यही अनुसारकै अपेक्षा गरेको छौँ।
दुईटा अनुहार निकै ठुलो अनुहार जोडिनु भएको छ यसपटक होइन, हाम्रो इमरान ताहिर र इटन होइन, यी दुइटै नामले यति बेला देश व्यापी रूपमा चर्चा पाइरहेको छ। खास गरेर इमरान ताहिरसँगको कसरी कुराकानी भयो त्यसबारे केही भन्न मिल्छ भने?
इमरान ताहिरसँग लगभग हाम्रो कुरा पहिल्यै भएको थियो।
तर उसको अभाइलेबिलिटी चाहिँ आबुधाबी T10मा पनि थियो। अनि त्यो हिसाबले हेर्दाखेरि जसरी अब भनौँ न हाम्रो इन्टरनेसनल क्याप भएर हामीले अब एक्टिभ प्लेयर ल्याउन अलिकति असमर्थ भयौँ यो सिजन, पक्कै पनि नेक्स्ट सिजन त फुल सेक्सन भइ नै हाल्छ। वान पार्नेल पनि नबिर्सौँ, Wayne Parnell is a big name also south अफ्रिकाकोबाट 2000, खासमा भन्यो वान पार्नेल त 2008देखि क्रिकेटमा हुनुहुन्छ, जुन बेलामा विराट कोहलीको इन्डियाले वर्ल्ड कप जितेको थियो त्यतिखेर टिम साउदी न्युजिल्यान्डको, अनि वान पार्नेल चाहिँ साउथ अफ्रिकाको क्याप्टेन हुनुहुन्थ्यो।
या करेक्ट।
त्यहाँबाट सुरु गरेर वान पार्नेल लिमिटेड रोज क्रिकेट खेल्नुभयो। बिचमा एउटा कोलप्याक डिलले गर्दा उहाँ चाहिँ साउथ अफ्रिकाबाट इङ्ल्यान्ड सिफ्ट हुनुभयो र त्यही सिलसिलामा अहिले आउनु या सो अहिले पनि अलराउन्डरमा अभियसली नामिबियाको लफ्टी इटनलाई कसले नेपालीहरूले नचिन्ने चान्सेस छैन।
अलराउन्डरमा फेरि यता आउनु भएको छ इटन,
अब 31 बलमा जुन वर्ल्ड रेकर्ड 31-32 बल कति थियो उहाँको वर्ल्ड रेकर्ड थियो होइन। सो यो प्लेयरहरूको जुन साइनिङले चाहिँ हामीलाई एउटा ऊर्जा चाहिँ दिएको छ। अब विगतमा पनि राम्रै प्लेयर हुनुहुन्थ्यो, प्लेयर फ्यान्सहरूले अभियसली त्यो च्याम्पियन साइडमा एउटा भूमिका जुन खेल्नु भएको थियो जिमीले, उहाँ त मिस गर्छ, बट इमरान ताहिर होइन, उहाँसँग first second yeah of course limited ओभरमा I don't think उहाँ जतिको लेग स्पिनर छ।
legend,
अब उहाँ यति अब हुन्छ नि एउटा उमेरको हिसाबले हेर्ने हो भने पनि उहाँको जुन कलात्मक जादु चाहिँ हामीले ट्युब पेजमा र त्यो जुन सेलिब्रेसन छ फ्यानले त्यो चाहिँ एक्सपेक्ट गर्न सक्छ।
अभ्यस्त हुनुहुन्छ क्रिकेटदेखि। तर यो पटक रात्रिकालीन गेम राखिएको छ र हाम्रो खेलाडीहरू लगभग रात्रिकालीन अवस्थामा सबै अभ्यस्त छैनन्, केही अभ्यस्त त छन्। त्यसले नाइट गेमहरू भइरहँदा केही पर्फर्मेन्सहरूमा विकनेसहरू देखाउला, त्यस्तो केही हुन्छ?
अब विकनेस भन्दा पनि एउटा एडेप्टिबिलिटीको कुरा आउँछ। अब हामीले चेन्नाईमा अलिकति वेदर कन्डिसन भएर चाहेको जति डे नाइट चाहिँ गेम खेलाउन पाएनौँ, बट जति रात्रि सेसन गऱ्यौँ चेन्नाई सुपर किङ्स एकाडेमीमा, त्यहाँ अब अभाइलेबल थियो। त्यो हिसाबले हेर्दाखेरि हामीले अहिलेसम्म जस प्लेयरहरू कम्फोर्टेबल भएकै फिल गरेको छौँ। अब टियुको लाइट त प्लेयरले अहिलेसम्म देखेको छैन होइन, प्लेयरले भन्दा पनि अब अहिलेलाई त कसरी कस्तो त्यो माहौल कस्तो हुन्छ भन्ने हामी पनि प्रतीक्षारत छौँ होइन।
हामी कसैले पनि देखाएको छैनौँ, कसैलाई पनि देखाएको, हामी पनि प्रतीक्षा गर्छौँ।
सो त्यो जुन सोमबारे थाहा हुन्छ जनकपुरले जब काठमाडौँसँग खेल्छ, सो हामी सबै प्रतीक्षारत छौँ। अब 6-7 जना प्लेयरहरू त युज टु नै हुनुहुन्छ, हाम्रो सिनियर टिममा खेलेकै छन् धेरै प्लेयरहरू, किशोरले पनि अस्ट्रेलियामा खेलिरहेको छ होइन। त्यो हिसाबले अब चेन्नाईमा पनि जस थोर बहुत खेल्दाखेरि हाम्रो गाइजहरू चाहिँ जस रेडी नै छन् भनौँ न।
रेडी हुनुहुन्छ। क्याप्टेनसिपमा केही चेन्जेस आउँछ?
क्याप्टेन्सीमा चाहिँ अब चेन्जेस आउने नआउने भन्दा पनि अब अहिलेसम्म हामीले क्याप्टेन्सी हाम्रो लिडर्स ग्रुप भनेर अनिल र आसिफ नै हो। सो अब शिवनारायण चन्द्रपोल उहाँ आउनु भएको छ, उहाँले हेरिरहनु भएको छ। अब जहाँसम्म लाग्छ क्याप्टेन्सी डिसिसन म्यानेजमेन्ट भन्दा नि एउटा कोचिङको डिसिजन हुन्छ होइन। अब केही फरक आएमा पनि पक्कै पनि उहाँले टिमको लागि नै एउटा डिसिसन दिन सक्नुहुन्छ।
र अन्तिम प्रश्न, अब जनकपुरको फ्यान फलोइङ अत्याधिक धेरै छ, सुदूरपश्चिम र जनकपुरको फ्यान बेस नै एकदम क्रेजी लेभलका छन्। रात्रिकालीन गेमहरू हुँदाखेरि फ्यान्सहरूको त्यो क्लास यदि हामीले पोहोर पनि केही घटनाहरू देख्यौँ, त्यसको लागि टिम म्यानेजमेन्टले अब त्यहाँ सम्बन्धित एनपिएलले त आफ्नो तरिकाले गर्ला नै, क्यानले गर्ला, तर टिम म्यानेजमेन्टले आफ्नो तर्फबाट के गर्दैछ?
ए यो कुरामा चाहिँ एउटा ख्याल गर्नुपर्ने कुरा चाहिँ जस्तो टियु ग्राउन्ड पहिला एउटा कतिजना मान्छेहरूभित्र छिर्छन् भन्ने कुराको कुनै आकलन थिएन होइन। अब होला 8-10 हजार टिकट बेचिया भए पनि धेरैजना मान्छेहरू पर्खाल चढेर अथवा यताउता गेमको अन्तिम समयमा तपाईँको गेट सेट खोल्ने एउटा उसले गर्दाखेरि चाहिँ धेरैजना भिडभाड हुन्थ्यो। तर अहिले त अब हामीसँग लिमिटेड सिट छ होइन, त्योभन्दा बढी फ्यानहरू पक्कै पनि त्यहाँ जाने मौका पाउनुहुन्न। सो यो अलिकति अभोइड त हुन्छ, तर रात्रिकालीनमा हजुरले भने जस्तो जुन एन्टिसिपेसन छ फ्यानहरूको पनि कुनै हिट अफ the मोमेन्टमा काहीँ केही हुनसक्छ। हामीले विश्व जगतमा हेऱ्यो भने फ्यानको यो जुन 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 टसल छ यो देखिरहन्छौँ। सो यसलाई चाहिँ टिम म्यानेजमेन्टले स्पेसल्ली हामीले आफ्नो जुन फ्यान ग्रुपहरूलाई एकदम संयम भएर होइन त्यहाँनिर केही परेको खण्डमा जनकपुर बोल्सको लोगो लगाएर हिँड्दाखेरि चाहिँ त्यो एउटा सद्भाव चाहिँ हामीले मेन्टेन गर्नुपर्छ भन्ने खालको आफ्नो फ्यान ग्रुपमा चाहिँ गरेछौँ। अब सर्टेन भलिन्टियर्सहरू पनि हुनुहुन्छ, हामीले आफ्नो तर्फबाट त्यो एउटा प्रयास चाहिँ गर्छौँ यसपालि।
Thank you so much, best wishes.
Thank you so much. Yes, thank you.